पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु, जित्न र हार्न म लडिरहेको छैन साथी हो। यो कमिटमेन्टको कुरा हो साथी हो।
रवि लामिछानेलाई गृहमन्त्री बनाउनलाई जनताले एकदमै दबाब हालेछ। साथीहरू हेर्नुहोस् कसरी दबाब हालेछ। एउटा यो पोस्ट पहिला हेर्नुहोस्। यो पोस्ट मैले कताबाट भेटाएको छु भने फेसबुकबाट भेटाएको छु र टिकटकमा पनि फेसबुकमा पनि एकदमै भाइरल भइराखेको छ कि नखु कारागारमा भएका रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्छ भन्ने जनताले भनिराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत। यसमा तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्नुहोला। र यो कतिको सत्य छ त्यो पनि मलाई थाहा भएन। यदि तपाईँलाई सत्य थाहा छ भने तपाईँले त्यो पनि कमेन्टमा लेखिदिनु होला, ताकि तपाईँको यो एउटा कमेन्टले हामी धेरैजनाले थाहा पाउन पनि सक्छु। त्यही भएर साथीहरू लेखिदिनु होला। र यो साँच्चीकै यो हो, अहिलेको जुन पोस्ट भाइरल भइराखेको छ त्यो साँच्ची नै हो कि फेक हो त्यो पनि भनिदिनु होला। त्यो यसको बारेमा मलाई धेरै आइडिया पनि छैन र मलाई जानकारी पनि छैन। तर यदि तपाईँहरूलाई थाहा छैन भने त्यो पनि लेख्नु होला, किनभने यदि तपाईँहरूलाई थाहा भएन भने म अर्को भिडियो बनाउने छु र यसको बारेमा अलि राम्रैसँग खोज तलास नै गर्नेछु। त्यही भएर अहिलेको लागि मलाई लाग्यो कि साँच्चीकै होला अथवा जेसुकै होला, मैले तपाईँहरूलाई जानकारी दिनको लागि मात्र अलिकति एउटा सानो भिडियो बनाएँ। यो भिडियो धेरै ठुलो भिडियो पनि होइन, धेरै लामो भिडियो पनि जान सक्दैन, अलि सानै छोटकरीमा भन्न आएको थिएँ साथीहरू। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक, अनि अघि जस्तै भनेको कमेन्ट बक्स खुला नै छ, अब केही तपाईँलाई भन्नुपर्ने छ भने त्यो कमेन्ट बक्समा लेखिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हामी 1000 परिवार जोडिसकेछौँ। हस् त साथीहरू, हजुरको दिन शुभ रहोस्।